वासुदेवाय।
ॐ नमो भगवते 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 वासुदेवाय।
आज हामी पढ्दैछौँ स्कन्ध 4 अध्याय 7 को श्लोक नम्बर 38। लोकपाल ऊचु दृष्टं किं न दृम्बि असद्गृहै प्रत्यक्द्रष्टा दृश्यते येन विश्वम् माया हि एषा भवदीया हि पूर्णम् यत्त्वं षष्ठ पञ्चभिर्भासि भूतौ।
लोकपाल
लोकपाल
दृष्टः किं नो दृग्भिरसद्ग्रहैस्त्वं
दृष्टा किं
प्रत्यग्द्रष्टा दृश्यते येन विश्वम्।
प्रत्यग्द्रष्टा
माया ह्येषा भवदीया हि भूमन्।
माया ह्येषा
यस्त्वं षष्ठः पञ्चभिर्भासि भूतैः।
लोकपाल ऊचु दृष्टं
अनुवाद तथा तात्पर्य His Divine Grace A.C. Bhaktivedanta Swami Srila Prabhupada की जय। विभिन्न लोकका लोकपालहरूले यसरी भन्नुभयो, हे ईश्वर, हामी आफ्नो प्रत्यक्ष अनुभूतिमा विश्वास गर्दछौँ, तर यस परिस्थितिमा हामीले हाम्रा भौतिक इन्द्रियहरूद्वारा वास्तवमा हजुरको दर्शन गर्यौँ गरेनौँ त्यो हामीलाई थाहा छैन। हाम्रा भौतिक इन्द्रियहरूबाट हामीले केवल यो दृश्य जगतको अनुभूति मात्र गर्न सक्छौँ, तर हजुर पाँच तत्त्वभन्दा पर हुनुहुन्छ, हजुर छैटौँ तत्त्व हुनुहुन्छ। त्यसकारण हामी हजुरलाई सृष्टिको रूपमा देख्दछौँ। तात्पर्य, विभिन्न लोकका लोकपालहरू निश्चय नै भौतिकताको ऐश्वर्ययुक्त भएर अभिमानी भएका हुन्छन्। यस्ता व्यक्तिहरूले भगवानको दिव्य शाश्वत अर्थलाई बुझ्न असमर्थ हुन्छन्। ब्रह्म संहितामा भनिएको छ, जुन व्यक्तिको आँखामा भगवान प्रेम रूपी गाजल लगाएको छ, उसले मात्र प्रत्येक पाइलामा भगवानको क्रियाकलापको दर्शन गर्न सक्नुहुन्छ। कुन्ती महारानीले प्रार्थना गर्नुहुन्छ भागवतम 1.8.26 अकिञ्चन गोचरम, अर्थात् जो भौतिकताको धनको अहंकारी भएका छैनन् उसले मात्र भगवानको दर्शन गर्न सक्दछ। अन्य व्यक्ति मोहित भएका हुन्छन्, त्यसैले परम सत्यको बारे सोच्न पनि सक्दैनन्। ओम ज्ञान तिमिरन्धस्य ज्ञान अञ्जना शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णवं सा श्रीरूपं साग्रजातं सागण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्री राधाकृष्णपादां सा गणललिता श्री विशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीशा गोपिका कान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दलाई स्वागत। राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा, श्री श्री गौर निताई पञ्चतत्व शालिग्राम भगवान, समस्त गौर भक्तवृन्दको चरण कमलमा सभक्ति दण्डवत प्रणाम। हामी पढिरहेको छौँ दक्षद्वारा यज्ञ सम्पन्न गर्नुहोस्। र तपाईँले यो हेर्नुभयो भने स्कन्द 4 मा चाहिँ सबभन्दा ठुलो च्याप्टर जुन चाहिँ दक्षको यो हामीले चाहिँ कथा पढिरहेको छ सुरुदेखिमा चाहिँ सबभन्दा ठुलो च्याप्टर नै यही हो होइन। किनभने तपाईँले हिस्ट्री पल्टाएर हेर्नुभयो भने चाहिँ यहाँबाट हेर्नुभयो भने हामीले चाहिँ अहिले दक्ष प्रजापति पछि चाहिँ 30 नम्बरको श्लोकको श्रृङ्खला चलिरहेको छ। भृगुले प्रार्थना गर्नुहुन्छ, ब्रह्माले, इन्द्रले, दक्ष पत्नी अनि सिद्धहरूले प्रार्थना गर्नुहुन्छ र दक्ष प्रजापतिका श्रीमतीले पनि प्रार्थना गर्नुहुन्छ। र आज पनि यहाँ आएको छ लोकपाल ऊचु होइन, अर्थात् देवी देवताहरूले चाहिँ प्रार्थना गर्नुहुन्छ। अस्ति एउटा प्रभुजीले भन्नुभएको थियो मलाई, तपाईँको क्लास चाहिँ अलिकति यस्तो हुन्छ अनि यस्तरी जान्छ होइन, त्यसैले चाहिँ अब हेर्दा खासै सिरियस त छैन नि यो, अब यो बुझ्नलाई चाहिँ होइन, हामीले यो 7 डे कोर्समा जे पढेको छ त्यही कुरा नै हो होइन। त्यसैले चाहिँ अब अस्ति श्रद्धेय माधव हरिनाम प्रभुजीले भन्नुभएको थियो नि, उहाँले कति राम्रो क्लास दिनुभएको छ, तपाईँले कतिले मनन गर्नुभएको छ कि छैन होइन। पछि क्वेसन एन्सर त क्लासमा त भएको थिएन, तर 1 घन्टा होइन क्लास सकेपछि हाम्रो रुममा कन्भर्सेसन भएको थियो होइन, क्वेसन एन्सर सर होइन। यस्तो यस्तो कुराहरू छन् कि होइन, यो दक्ष प्रजापतिको कथाहरू जुन चाहिँ उहाँले भने चाहिँ पब्लिकमा भन्नु मिल्दैन भन्नुभएको छ कि। अनि हाम्रो अब लाइक 6 बजीदेखि 7 बजे त एकदम पिक टाइम हो नि होइन जपको लागि, स्पेसली मेरो लागि, किनभने अल्टर जानुपर्छ। तर त्यो टाइम मैले चाहिँ उहाँसँग बसेर क्वेसन एन्सर गरेको थिएँ दक्ष प्रजापतिको कुराहरू, त्यस्तो त्यस्तो कुराहरू छन् कि त्यहाँ होइन। र प्रभुजीले एउटा चाहिँ कुरा भन्नुभएको थियो त्यहाँ हामी हुँदाखेरि चाहिँ, जति पनि हामीले क्लास दिन्छ यो सबै आफ्नो लागि नै हो, आफ्नो शुद्धिकरण प्युरिफिकेसनको लागि नै हो। तपाईँले आज यो माथि श्लोकमा एकचोटि अनुवाद लगाउनु त, यसो सर्कल घुमाउनु त, यसो टुटी तल लगाउनु अनुवाद उताबाट देख्छ नि ऐनामा, त्यसैले ठ्याक्क थाहा हुन्छ। अहिले तपाईँ ब्ल्याक स्क्रिनमा पुग्नु भएको छ होइन, अनि त्यो शब्द र अनुवाद दुईवटा अझ पनि आएको छ। त्यहाँ चाहिँ लोकपालले भन्नुभएको छ कि विभिन्न लोकपालकाले भन्नुभयो कि हे ईश्वर, अब यो त्यसैले चाहिँ फिलोसफी पढ्ने बेला चाहिँ कस्तो भने कहिले पनि एउटै एङ्गलबाट पढ्नु हुँदैन भन्छन् कि, जहिले पनि फिलोसफी पढ्ने बेला चाहिँ तपाईँसँग धेरै एङ्गल हुनुपर्छ भन्छ कि। जस्तै तपाईँले भगवद् गीता कसैले पढिराख्नु भएको छ भने चाहिँ पहिला त तपाईँले अर्जुनको भ्यू पोइन्टबाट हेर्नुपर्छ अरे, कहिले कृष्णको पोइन्टबाट, कहिले जीवको, यदि जीवले चाहिँ कसरी त्यसलाई हेर्छन् होइन, त्यहाँ त कृष्ण र अर्जुनको संवाद भइरहेको छ। र कहिले चाहिँ तपाईँले साइकोलोजी भ्यूबाट पनि हेर्नुपर्छ होइन, जुन चाहिँ यो 7 habit of highly effective people भन्छ नि होइन, त्यो किताबमा पनि मान्छेहरूले कति कस्तो राम्रो होइन, मान्छेको कति राम्रो गुणहरू के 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 भनेर होइन, हाम्रोमा भएको गुणहरू कति छ भनेर हामीले त्यो बाहिरको बुकहरू पढ्छौँ। तर त्यो राइटरले चाहिँ के भनेछन् भने तपाईँले यदि भगवद् गीता राम्ररी पढ्नुभयो भने यो 7वटा चिज तपाईँले यतिकै पाउँछ भन्छ कि। भनेपछि बाहिरको मान्छेलाई पनि कन्भिन्स छ कि हाम्रो शास्त्रमा चाहिँ यति राम्रो कुराहरू छन् होइन, यति एउटा श्लोकलाई मात्र तपाईँले मनन गर्न सक्नुभयो, एउटा श्लोकलाई मात्रै राम्ररी त्यसलाई अनुवाद गर्न सक्यो, बुझ्न सक्यो, जीवनमा उतार्न सक्यो भने त्यो हाम्रो लाइफको एकदम सक्सेस होइन। जस्तै यहाँ लोकपाल ऊचु छ नि होइन, यो लोकपाल उचुलाई मैले हटाइदिएर अभय गौरचन्द्र दास होइन ले भन्दैछन् वैष्णव भक्तवृन्दहरूलाई आजको होइन यो सभामा भएका होइन, अझ थोरै भएपछि अलिक कन्फिडेन्ट आउँछ कि अलिक सिनियर भक्तहरू सिनियर डिभोटी आउनु भएको छैन, त्यसैले अलिकति आउन चाहिँ 5 मिनट बाँकी छ, अलिकति निडर तरिकाले भन्न सकिन्छ कि होइन, मेन मेनहरू होइन, हुकुमका एकाहरू आउनु बाँकी नै छन् होइन, त्यसैले अलिकति पब्लिकमा भन्न अलिक सुहाउँछ। हे ईश्वर, हे ईश्वर होइन, अब तपाईँहरूले सबैले आफ्नो नाम राख्नुहोस् है, हे गोवर्धन, हे नरेश्वर बाबु होइन, सबैले आफ्नो नाम राख्नु। मैले आफ्ना प्रत्यक्ष अनुभूतिमा विश्वास गर्दछु। हेर्नु है, हामी 7D मा पढ्छ नि, डाइरेक्ट पर्सेप्सन होइन, प्रत्यक्ष प्रमाणबाट मैले चाहिँ हेरिरहेको छु। तर यस स्थितिमा मैले चाहिँ होइन मेरो यो भौतिक इन्द्रियद्वारा वास्तवमा हजुरको दर्शन गर्यो गरेन मलाई थाहा छैन होइन। त्यसै कारणले चाहिँ हजुर भौतिक इन्द्रिय हाम्रा मेरो भौतिक इन्द्रियबाट चाहिँ यो दृश्य जगतको लागि मात्र अनुभूति गर्न सक्छु।
तर हजुर, अब हजुर भनेपछि हजुरले आफ्नो नाम टक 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 राख्नु है, तर हजुर 5 तत्त्वभन्दा माथि हुनुहुन्छ। कुरा त सही हो, साक्षात् हरित्वेन समस्त शास्त्रै। वैष्णव र भगवानमा त केही फरक छैन नि त नि। त्यसैले चाहिँ हजुर छैटौँ तत्त्व हुनुहुन्छ, त्यसै कारणले हजुरलाई सृष्टिको रूपमा देख्छ। वैष्णव र जाति बुद्धि होइन भने चाहिँ यो ममा भएको पनि एउटा ठुलो कमी कमजोरी हो होइन। त्यसैले चाहिँ क्षमा गरिदिनु होला होइन। र मैले भर्खर भने नि फिलोसफीलाई चाहिँ हामीले चाहिँ सधैँ हरेक एङ्गलबाट हेर्नुपर्छ र यहाँ धेरै डिस्कस गर्नुपर्ने कुराहरू पनि धेरै छ होइन। मैले पढ्ने क्रममा चाहिँ धेरै चिजहरू पत्ता लगाएको छु होइन। अब यसमा हामीले प्रत्यक्ष अनुमान होइन, जुन चाहिँ हामीले चाहिँ शास्त्रमा पढेको र देवी देवताहरूले चाहिँ यो प्रत्यक्ष प्रमाण जुन चाहिँ हामीले 7 डे क्लासहरूमा पनि सुन्छौँ नि, त्यसलाई चाहिँ कसरी युज गरिरहेको छ होइन। अब जुन चाहिँ हामीले प्रत्यक्ष प्रमाण त हामीले चाहिँ पढिरहेको छ, तर त्यसको चाहिँ टाइप्सहरू के के हो होइन। अनि यसमा चाहिँ यहाँ कुन्ती महारानीको पनि प्रार्थना आएको छन् कि जन्म ऐश्वर्य श्रुति श्रीवीर एधम मदन पुमान नैवार्थ अभितुम वै त्वम अकिञ्चन गोचर 1:2-26 को यहाँ श्लोक पनि दिनुभएको छ श्रील प्रभुपादले होइन। यहाँ भन्नुभएको छ कि जो भौतिक प्रगतितिर लागिरहेको छन् होइन, जुन चाहिँ नाम, ख्याति, धन दौलत, ऐश्वर्य, ज्ञान, सौन्दर्यको पछि जो लागिरहेको छ त्यसले चाहिँ प्रेम भावले चाहिँ हामीले पुकार गर्न सकिँदैन होइन। हामीले यो जप क्लासहरूमा पनि सुनिरहेको छौँ कि अब द्रौपदीले कसरी विरहमा होइन, कसरी हेल्पलेस मुडमा चाहिँ भगवान् कृष्णको नाम लिएको कारणले गर्दाखेरि भगवान्ले बचाउनु भयो होइन। तर यहाँ भन्नुभएको छ कि जो व्यक्ति चाहिँ धन, ख्याति, दौलत होइन, सौन्दर्यको पछि लाग्छ, त्यो चाहिँ भगवान्लाई प्रेमपूर्वक पुकार गर्न सकिँदैन। मेरो मनमा प्रश्न चाहिँ आयो कि अब न त हामी अमरीश महाराज जस्तै सेवा नै गर्न सक्छौँ, किनभने उहाँसँग त सबै धनहरू थियो नि त नि, सबै ऐश्वर्यहरू थियो। न त हामी अमरीश महाराज वा युधिष्ठिर महाराज जस्तै सेवा नै गर्न सकेछ, न त अब हामीहरू लाइक देवी देवता जस्तै पुरै मत्त भएर होइन, अब त्यो हामीले कन्फर्म गर्नुपर्छ। त्यसैले चाहिँ हामी चाहिँ ठ्याक्क बिचको लाइनमा छ क्या। त्यसैले यो लोकमा चाहिँ एकदम हामीलाई चाहिँ एकदम आनन्द छ क्या, ठिक्कको होइन, प्रब्लम पनि आउँछ तर चाहिँ हामीले चाहिँ त्यसलाई बुझ्दै हामीले चाहिँ भगवान्को नाममा चाहिँ विरहमा चाहिँ हामीले चाहिँ नाम चाहिँ लिनुपर्छ। र यो हामीले 7 डे कोर्समा चाहिँ हामीले चाहिँ पहिला यो पढेको छ कि तिनवटा तरिकाको तरिका छ जसले चाहिँ हामीले चाहिँ ज्ञानलाई आर्जन गर्न सक्छ। एउटा प्रत्यक्ष प्रमाण, अर्को अनुमान प्रमाण र शब्द प्रमाण होइन। इङ्ग्लिसमा भन्नुपर्दा डाइरेक्ट पर्सेप्सन, इन्फरेन्स, रेफरेन्स र शास्त्र। अब हामीले चाहिँ अरू दुईटालाई चाहिँ अलि आज अनुमान र शब्द प्रमाण छोडिदिउँ। यहाँ आज पनि भनेको छ कि देवी देवताले या लोकपाल उचुले भन्नुभएको छ हाम्रा भौतिक इन्द्रियबाट केवल हामीले यो दृश्य जगतको अनुभूति गर्न सक्छौँ होइन। र हामीले चाहिँ त्यो 7 डे कोर्समा पनि हामीले पढेको छौँ कि हाम्रो आँखा, नाक, कान, यो छाला, हाम्रो यो जिब्रोले जति पनि ज्ञान आर्जन गर्छौँ त्यो चाहिँ के छ भने चाहिँ लिमिटेड छ होइन। किनभने यहाँ हामीले क्लासमा पनि सुन्छ कि आँखाले न त टाढाको देख्न सक्छ न त नजिकको नै देख्न सक्छ होइन। यो नजिकको भने यो हाम्रो आँखी बाउ यिनीहरू पनि देख्न सक्दैन। र कानले पनि कति फ्रिक्वेन्सीसम्म मात्रै सुन्न सक्छ भन्छ नि होइन। प्रभुजीले नि राम्रो एक्जाम्पल दिइराख्नुहुन्छ। यो सुन्तला खायो अनि त्यसपछि चिनी खाएपछि एउटा टेस्ट, अनि चिनी खाएर सुन्तला खायो भने अर्को टेस्ट, समथिङ त्यस्तो भन्नुहुन्छ नि। तातो पानीमा पहिला हात राख्नुहोस्, चिसोमा राख्नु अर्कै अनुभूति हुन्छ, चिसोमा राख्नुहोस् तातो, अनि फेरि त्यसपछि तातोमा राख्नुहोस् अर्कै अनुभूति। भनेपछि चाहिँ त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ चारवटा मिस्टेक भनेको छ कि सजिलो छ, यो तपाईँले पढिराख्नु भएको छ, imperfect senses, committing mistake, illusion र चिटिङ प्रोपेन्सिटी होइन। यसलाई चाहिँ संस्कृत भाषामा चाहिँ कर्णपत्वा, ब्रह्म, प्रमाद र विप्रलिप्सा भन्छ होइन। यो चाहिँ हामीले अब 7 डेजमा सुनिरहेको कुरा हो। तर यसको चाहिँ मुख्य स्रोत भनेको चाहिँ कहाँ हो भने चाहिँ अहङ्कारबाट आउँछ कि होइन। जब चाहिँ जीव चाहिँ अहङ्कारबाट विमुख हुन्छ तब पछि महामायाको चाहिँ वशीभूतमा परेको कारणले चाहिँ उसले चाहिँ के सोच्छ भने मैले चाहिँ यो भौतिक संसारलाई भोग गर्नुपर्छ, मैले यो नै मेरो हो, अनि त्यही कारणले चाहिँ हामी त्यही अनुसारको हामीले कार्यहरू गर्दछ। यो चाहिँ हामीले सबै सुनिरहेको 7 डेको क्लास नर्मल होइन। तर अब यस पछाडि एक स्टेप माथि जाउँ है। त्यस पछाडि अब प्रत्यक्ष प्रमाण होइन, प्रत्यक्ष प्रमाण हामीले चाहिँ सुनिरहेको छ, त्यसमा पनि दुईवटा तरिकाको छ। अब एक स्टेप माथि एडभान्स। निर्विकल्प र सवैकल्प भन्ने हुन्छ है। अब निर्विकल्प भनेको चाहिँ कस्तो भने चाहिँ जहाँ चाहिँ तपाईँलाई कन्सेप्ट हुन्छ नि, जुन चाहिँ ठोस यथार्थ ज्ञान चाहिँ तपाईँलाई चाहिँ पूर्ण तरिकाको ज्ञान हुँदैन। जस्तै यो कुरालाई चाहिँ अब प्रभुजीले पनि कहिले एउटा इक्जाम्पल दिनुहुन्छ नि, केकको इक्जाम्पल छ नि होइन। निर्विकल्प भन्ने चाहिँ कस्तो भने चाहिँ ठ्याक्क तपाईँको केक छ है, आज कसैको बर्थडे छ भन्ने बित्तिकै हाम्रो मनमा आउँछ कि केक रेडी छ है भने चाहिँ त्यो केक तपाईँले अब यहाँ भक्तहरूले देख्नुहुन्छ नि, ठ्याक्क बसिरहेको हुन्छ नि, ल आज तपाईँको बर्थडे भनेर केक ल्याउने बित्तिकै अनि उहाँ आज केक आयो है भने त्यो उसँग पूर्ण ज्ञान नभए पनि अब केक चाहिँ आइरहेछ है होइन। तर यो एउटा चाहिँ तर पूर्ण ज्ञान चाहिँ छैन क्या, किनभने उसले अहिलेसम्म आस्वादन गरेको छैन नि केक चाहिँ छ है भनेर होइन। तर सवैकल्प भनेको चाहिँ कस्तो छ भने चाहिँ उसको मनमा चाहिँ छ केकको भन्ने, उसको माइन्डमा चाहिँ पहिले नै स्टोर भइरहेको छ, तर अझै पनि पूर्ण अनुभूति भएको छैन, किनभने उसले सुँगेर हेरेर मात्र काम छ छैन। पहिला त उसले आँखाले दृष्टि गर्छ नि, आँखाले होइन कर दर्शनम भन्छ नि, पहिला केकको दर्शन गर्छ अनि केकको बारे उसले सुन्छ, तर यो दुईवटा मात्र गरेर के काम छ छैन होइन। पहिलाकोमा चाहिँ उसले झ्याप्प केक चाहिँ देखिन्छ, तर पछिल्लो टाइममा चाहिँ के भन्छ उसको मनमा त पहिलेदेखि छ नि ए केक भन्ने चाहिँ भने उसले कता खाएको केही एक्सपिरियन्स छ नि, त्यही कारणले चाहिँ अर्कोमा हुँदाखेरि चाहिँ उसँग पनि अब देख्छ सुन्छ होइन, तर त्यो चाहिँ पूर्ण ज्ञान छैन होइन। त्यसलाई भन्छ चाहिँ डाइरेक्ट पर्सेप्सन, यतिसम्म मात्र सीमित छ भने होइन। र त्यस पछाडि अब यहाँ चाहिँ प्रश्न आउँछ कि देवी देवताहरूले चाहिँ यो यहाँ आज भन्नुभएको छ कि हजुर पाँच तत्त्वभन्दा पर हुनुहुन्छ होइन, हजुर पाँच तत्त्वभन्दा पर हुनुहुन्छ होइन, तर चाहिँ यहाँ भन्नुभएको छ कि हजुर चाहिँ यही सृष्टिको भित्रमै नै हजुर पर्नुहुन्छ होइन। वैष्णवेर जाति बुद्धि भन्छ कि यसलाई चाहिँ होइन, जुन चाहिँ वैष्णवलाई सामान्य सोच्नु। अब यहाँ त आज श्लोकमा त भगवान्लाई नै उनीहरूले एउटा सृष्टिको भित्रमा नै उहाँले चाहिँ राखिराख्नु भएको छ होइन। भन्नेको अर्थ चाहिँ के हो भने चाहिँ भौतिकलाई नै आध्यात्मिक कुराहरूलाई चाहिँ भौतिक रूपमा लिनु कि होइन। जस्तै अर्चशिला विष्णुमूर्ति भन्ने एउटा श्लोक आउँछ कि, जस्तै भगवान्को अर्च विग्रहलाई चाहिँ सामान्य सोच्नु, वैष्णव गुरुलाई एकदम सामान्य होइन। अब यहाँ चाहिँ कस्तो देख्नुहुन्छ, भगवान् श्री विष्णु प्राकट्य हुनुभयो, अनि त्यस पछाडि उहाँहरूले चाहिँ सोच्नुहुन्छ कि अब उहाँहरूले चाहिँ कसरी सोच्नुहुन्छ भने चाहिँ देवी देवताहरू चाहिँ अहङ्कार विभूतमात्मा कसरी भयो भने चाहिँ उनीहरू चाहिँ खालि कारण र कार्यको हिसाबले चल्छ कि, कज र एफेक्टको हिसाबले होइन। जस्तै तपाईँले यसरी बुझ्नुहोस् होइन, अग्निले चाहिँ के गर्नुहुन्छ, आगो बालिदिनुहुन्छ, मैले आगो बालेपछि चाहिँ ज्वाला प्रकट हुन्छ वा आनन्द प्राप्त हुन्छ होइन। वरुण देवले के गर्नुहुन्छ, मैले पानीको हेर्नुहुन्छ, पानीको मैले हेरेँ भने चाहिँ एउटा राम्रो फल आउँछ कि, कार्य गर्नुहोस् फल आउँछ कि होइन। जस्तै हामीले साइन्समा पनि पढ्छ नि, एउटा चिज गर्नुहोस् त्यसको रिजल्ट आउँछ। तर भगवान् योभन्दा पनि माथि हुनुहुन्छ कि, भगवान्लाई कुनै कारण पनि चाहिँदैन कि होइन, सर्वकारण कारणम भनेर भगवान् हुनुहुन्छ। तर उहाँ स्वतन्त्र हुनुहुन्छ कि, उहाँलाई दक्ष प्रजापतिको यज्ञमा आउनु नआउनु सबै उहाँको हातमा छ। तर देवी देवताहरू यसरी नै होइन, मैले कार्य गरेपछि रिजल्ट आउँछ होइन, त्यो भएपछि चाहिँ उहाँहरूले चाहिँ कसरी हुन्छ भने चाहिँ उहाँले चाहिँ ए भगवान् विष्णु आउनुभयो अब यज्ञमा है, ए भगवान् विष्णु पनि भनेपछि हामी जस्तै नै रहेछन् है, हामी जस्तै एउटा साधारण व्यक्ति जस्तै हुनुहुन्छ है, यज्ञमा आउनु भएको छ एउटा हामी जस्तै हातखुट्टा भएको, उहाँले पनि त्यही भात खानुहुन्छ, हामीले पनि त्यसरी सोच्नुहुन्छ। त्यसैले आज यहाँ भन्नुभएको छ कि त्यो हामीले अब सेभेन डेमा अझै राम्ररी यो, किनभने एक्जाम्पलबाट हामीले राम्ररी बुझ्न सकिन्छ नि। जस्तै अन्ध व्यक्तिलाई चाहिँ हात्तीले छुन दियो भने उसले हात्ती कस्तो भनेपछि कुनै चाहिँ कान ठुलो नाङ्लो जस्तै होइन, एउटा एक्जाम्पल आउँछ नि। अब पुच्छर समात्यो भने ए हात्ती भने चाहिँ एउटा डोरी जस्तै भनेर हुन्छ नि। यो चाहिँ हामीहरूको पनि भएको प्रायः, किनभने हामीले राम्ररी नबुझेको कारणले होइन, त्यसलाई चाहिँ भन्छ एउटा चाहिँ मायावादी रूप होइन, मायावादीको तर्क भन्छ अरे कि। किनभने त्यहाँ चाहिँ भगवान् चाहिँ निराकार, शून्य, अपूर्ण यस्तो कुरा चाहिँ हामीहरूमा पनि बसिरहेको हुन्छ। र एउटा कुरा चाहिँ कस्तो भने चाहिँ शास्त्र पढ्ने एउटा चाहिँ दुईवटा तरिका छ होइन, यो teaching of learning, art of learning scripture भन्ने गौराङ्ग दर्शन प्रभुको छ होइन, मैले पहिला नै पढेको थिएँ होइन। त्यसमा चाहिँ के भनेको छ भने चाहिँ शास्त्र पढ्ने बेला चाहिँ दुईवटा तरिका छ अरे कि, एउटा सिंहको जस्तै हेर्नुपर्छ अरे। जस्तै आज हामीले एउटा एउटा श्लोक गरेर हेरिरहेको छ कि होइन, हिजो अस्ति चाहिँ ब्रह्माको प्रार्थना, सिद्धहरूको, इन्द्रहरूको, तर चाहिँ तपाईँले यो कहिलेकाहीँ यो च्याप्टर पुरै बुझ्नको लागि चाहिँ एकचोटि सबै पढ्नुपर्छ कि यसो सर सबै पढ्नुभयो भने त्यहाँ सबै देवी देवताहरूको प्रार्थना छ होइन। अब यसमा स्क्रोल गरेर त नहेरौँ होइन, तर त्यहाँ चाहिँ कस्तो भने चाहिँ जब सबैको कन्क्लुजन आउँछ नि होइन, सबैको देवी देवताहरूको प्रार्थना सुन्नुहुन्छ नि, त्यस पछाडि भगवान् विष्णुले भन्नुभएको कुरा होइन, ओहो त्यो मान्नै पर्छ, त्यो पढिदिइहालौँ न होइन। यो चाहिँ अन्तिममा छ होइन, किनभने अन्तिमको क्लास पाउला नपाउला। भगवान् श्री विष्णुले भन्नुहुन्छ, अब सबैको कुरा सुन्नुभयो होइन, अनि त्यसपछि भगवान् विष्णुले भन्नुहुन्छ नि कति खतरा कुरा भन्नुभएको छ कि होइन, जुन चाहिँ 2 नम्बरको अपराध भन्छ नि, शिव देवी देवता आदि ब्रह्मालाई सामान्य वा स्वतन्त्र वा के भन्छ नि होइन, हामीले स्वतन्त्र ठान्नु वा भिन्न भन्छ नि, ठ्याक्कै यही कुरा भन्नुहुन्छ कि। अनि मैले बल्ल बुझेँ कि ए दक्ष प्रजापतिको कन्सेप्टदेखि लिएर देवी देवताहरू किन यसरी उसो भनेर आजको यो कुरा छ नि, ठ्याक्क भगवान् विष्णुले सबैको प्रार्थना तपाईँ पढ्नुहोस् अनि ठ्याक्क भगवान् विष्णुको कुराहरू सुन्नुहोस्, ठ्याक्कै जसले प्रार्थना गरे पनि ठ्याक्क भगवान् विष्णुले यो भन्नुभएको कुरा ठ्याक्कै मेल खान्छ। श्लोक नम्बर 52 मा भन्नुभएको छ कि जसले यही सही ज्ञान प्राप्त गरेको छैन उसले ब्रह्माजी र शिवजी जस्ता देवतालाई स्वतन्त्र ठान्नुहुन्छ वा सोच्दछ भने जीवनमा पनि जीवात्मा पनि स्वतन्त्र छ भनेर सोच्दछ। त्यो राम्रो कुरा भन्नुभएको छ। सामान्य बुद्धि भएको व्यक्तिले शिर र शरीरका भागहरूलाई अलग अलग हो भनेर सोच्दैन। त्यसै गरी मेरा भक्तले सर्वव्यापी भगवान विष्णुलाई कुनै पनि वस्तु वा जीवात्मा भन्दा भिन्न देखिन्न। भगवान भन्दै हुनुहुन्छ, जसले ब्रह्मा, विष्णु, शिवजी अन्य जीवात्मा सबै परमभन्दा भिन्न छैन भन्ने मान्दछन्, जसले ब्रह्मालाई जान्दछन्, वास्तवमा नै उसले शान्तिको अनुभूत गर्दछ र अरूले गर्न सक्दैनन्। भनेपछि चाहिँ तपाईँ जति पनि यो प्रार्थना पढ्नुहोस् अनि यो तिनवटा श्लोकमा होइन, 51, 52, 53, 54 राख्नु हो भने ठ्याक्क तपाईँले बुझ्नुहुन्छ कि ए यहाँ त 2 नम्बरको अपराधको खेल चलिरहेको छैन भनेर बुझ्नु सक्नुहुन्छ होइन। र अब हुन त अब हामीहरूको टाइम त सकेछ होइन, एउटा चाहिँ 1 मिनटमा अब सकाइदिन्छ होइन। अब ओके प्रभुजी, 2 नम्बरको अपराधमा चाहिँ भन्नुभएको छ कि अब हामीले चाहिँ भगवान् विष्णुलाई स्वतन्त्र वा भिन्न ठान्नु भन्छ नि होइन। अब एउटा त एक्जाम्पल दिन्छ हामीले चाहिँ क्लासमा पढिरहेको छ होइन, जस्तै भगवान् विष्णुलाई चाहिँ सबै मूल कारण भनेर बुझ्नुहुन्छ नि होइन। जस्तै कि भगवान् विष्णुलाई हामीले सुनको पहाड होइन, अब सुनको पहाड भने चाहिँ सजिलो छ नि, सबलाई याद गर्न सजिलो आउँछ नि होइन। सुनको पहाड होइन, सबैलाई मनपर्छ सुन होइन। त्यसैले सुनको पहाड भनेको चाहिँ भगवान् श्री विष्णु हो भने चाहिँ भगवान् शिव र ब्रह्मा चाहिँ को हुनुहुन्छ भने चाहिँ उहाँहरू चाहिँ यस्तो गोल्डन नेकलेस होइन, यस्तो रिङहरू चाहिँ भगवान् ब्रह्मा र शिवजी चाहिँ उहाँहरू चाहिँ त्यो हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूमा गुण चाहिँ सेम छ, तर फरक चाहिँ कसरी भयो होइन। होइन, अब हामीले यसरी यो एक्जाम्पल हामीले प्रायः सुनिरहेको छ होइन। भगवान् विष्णु भनेको चाहिँ अब यदि एउटा एक्जाम्पल जेसँग कम्पेयर गरे पनि भयो, तर फरक चाहिँ कहाँ रहेछ भनेर भन्दाखेरि चाहिँ फरक चाहिँ तपाईँले पढ्नु पर्नुपर्छ। त्यसको लागि चाहिँ लघु भागवत त्यसमा चाहिँ लेखिदिनु भएको छ गुणको हिसाबले चाहिँ फरक हुन्छ होइन। जस्तै कि 5वटा कुरा राखिदिनु भएको छ, जीव, ब्रह्मतत्व, शिवतत्व, विष्णु तत्व र कृष्ण तत्व। एकैचोटि म भन्छु अब कसरी दिन्छ। जीव भनेको चाहिँ बद्ध आत्मा हुनुहुन्छ, ब्रह्मतत्व भनेको चाहिँ जीवभन्दा पनि एकदम माथिको हाइएस्ट लेभलमा हुनुहुन्छ होइन, जुन चाहिँ जीवभन्दा पनि माथि हुनुहुन्छ। र शिवलाई चाहिँ कस्तो भने चाहिँ ट्रान्सफर्म विष्णु तत्व भन्छ अरे कि, जुन चाहिँ विष्णु तत्वलाई चाहिँ जसलाई दुधलाई चाहिँ प्रभुपादले एक्जाम्पल दिनुहुन्छ नि, दुधलाई चाहिँ के भन्छ, केमा बनाएपछि भन्छ नि, एउटा श्लोक पनि आउँछ नि होइन, दुधलाई दही भने चाहिँ ठिक छ, क्लास सुनिराख्नु भएको छ। दुधलाई चाहिँ दही बनाएको जस्तै कि विष्णु तत्व चाहिँ ट्रान्सफर्म भएर आएर शिव तत्व हुन्छ। र विष्णु भनेको त सुप्रिम पर्सनालिटी अफ गड पूर्ण पुरुषोत्तम, र भगवान् श्री कृष्ण भनेको सबै अवतारको पनि अवतार, अवतारी होइन, भगवान् श्री कृष्ण। र त्यो हिसाबले हेऱ्यो भने चाहिँ जीवमा भएको गुणहरू चाहिँ 50% सम्म छ अरे, तर हामीले चाहिँ पूर्णतया त्यसलाई बुझ्न सकेको छैन। र ब्रह्मतत्व भनेको चाहिँ 78% मात्र हुन्छ, शिवतत्व भनेको चाहिँ 83% हुन्छ, विष्णु तत्व भनेको चाहिँ 93% हुन्छ। जुन चाहिँ हामीले यो पढिरहेको छ भगवान् श्री विष्णुमा 60वटा गुण छ भन्छ नि, र कृष्णमा चाहिँ चारवटा तत्त्व एक्स्ट्रामा छ नि, रूप माधुर्य, वेणु माधुर्य, लीला माधुर्य। त्यही कारण चाहिँ कृष्ण चाहिँ 100% हुनुहुन्छ। यसरी हिसाबले हेऱ्यो भने गुणको हिसाबले चाहिँ उहाँहरू चाहिँ अलिअलि सबै फरक छ होइन। तर चाहिँ जस्तै अब सुनको पहाड र अब यो चेन गोल्डनहरूमा अलिअलि फरक त हुन्छ नि, एउटै भए पनि अलिअलि गुणहरूमा चाहिँ फरक हुन्छ। त्यही कारणले चाहिँ अब यहाँ चाहिँ बुझ्नु पऱ्यो आज क्लासको कन्क्लुजन चाहिँ के रहेछ भने चाहिँ यो 2 नम्बरको अपराध चाहिँ हामीहरूले प्राय धेरै नै गरिरहेको हुन्छन्। किनभने चाहिँ मैले यो कुरा पनि एकदम एउटा सिनियर डिभोटीसँग पनि कन्सल्ट गरेको थिएँ, किनभने हामीहरू चाहिँ जुन चाहिँ हामीहरू बसिरहेको ठाउँमा हुन्छ त्यहाँ चाहिँ धेरै कर्मकाण्डहरूको चाहिँ छ होइन। अब हामी चाहिँ कर्मकाण्डको अगेन्स्टमा चाहिँ होइन, तर कर्मकाण्डले चाहिँ के गराउँछ भन्ने कुरा चाहिँ होइन। जस्तै तपाईँले आज देखिराख्नु भएको छ नि श्लोकमा, दक्ष प्रजापति पनि त कर्मकाण्ड मात्रै गरिराख्नु भएको थियो होइन, मलाई शिव चाहिँदैन, मलाई विष्णु चाहिँदैन होइन। त्यो हुँदाखेरि चाहिँ लास्टमा के भयो होइन, वैष्णव अपराध भयो नि त नि त्यहाँ होइन। त्यसैले चाहिँ कर्मकाण्डले चाहिँ के गराउँछ भने चाहिँ त्यसमा म अगेन्स्ट त होइन, तर त्यसमा चाहिँ हामीले भगवान् छोडेर होइन, मैले हिजोको क्लासमा पनि अब सबै नयाँ नयाँ थियो, उनीहरूले पनि अब बुझाउने कसरी होइन। हामीले चाहिँ अब जस्तै बच्चा बेलामा अब मलाई याद छ कि हामीले इन्द्रको पूजा गरेछन्, देवी भवानी होइन, तर घर आएर ल अब म देवी भवानीसँग सँगै बस्छु होइन, उहाँलाई म पूजा गर्छु, उहाँलाई म ड्रेसिङ गराइदिन्छु, उहाँलाई चाहिँ अफर गरेर खाना गरेर होइन, उहाँको अगाडि म जय दुर्गा जय इन्द्र भनेर कीर्तन गर्छु भनेपछि त्यो शाश्वत सम्बन्ध हामी बनाउँछु भनेर अहिलेसम्म जिन्दगीमा कहिले पनि गरेको छैन होइन। होइन, इन्द्रमा गएर ओहो इन्द्र तपाईँ एकदम महान, तपाईँले हामीलाई पानी दिनुभएको छ, अब म चाहिँ तपाईँको दास हौँ होइन, न धनम न जनम न सुन्दरी कहिले भनेको छ अहिलेसम्म छैन। त्यहाँ गएर हामीले के माग्यौँ, मलाई बुद्धि दियो, मलाई राम्रो पढाइदियो होइन, राम्रो मेरो स्वास्थ्य राम्रो होस्, मेरो राम्रो मन शरीर सबै राम्रो, खालि मलाई माग्ने मात्र काम के होइन। कसरी माग्ने होइन, एना केना पकाएर फकारेर होइन, होइन धुप बत्ती दिएर होइन, टिङ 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 होइन, हाम्रो घरमा अलिक धेरै नै छन् होइन भनेपछि। तर यहाँ हाम्रो मन्दिरमा चाहिँ कस्तो छ, न धनम न जनम न सुन्दरी कवितामा जगती, यहाँ चाहिँ ठ्याक्कै उल्टो कि होइन, उता चाहिँ माग्या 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 माग्या, यहाँ चाहिँ केही चाहिँदैन, न न न न न होइन, मलाई यो पनि चाहिँदैन चाहिँदैन, फेरि यस्तो यस्तरी नमाग्ने स्टाइल छ कि होइन। महाप्रभुले सिकाइदिएछन् कि युगायतम निमिक्षेन होइन, पुरै एक युग पनि। मलाई यो जब म यो श्लोक सुन्छु नि, महाप्रभुको एउटा एकदम रमाइलो पार्ट कस्तो लाग्छ भने विरह भन्ने हुन्छ नि होइन। अब महाप्रभुले भन्नुभएको छ युगायतम निमेक्षेन चक्षुषा प्रविशायतम शून्यायत जगत सर्वगोविन्दम विरह निम भने एउटा निमेष, निमेष भन्दा तपाईँहरूलाई थाहा छ नि, एउटा आँखा यस्तो चिपिक्क गर्नुभन्दा नि त्योभन्दा नि थोरै समय, त्यति समय पनि युगौँ युग होइन भन्ने लागेको छ भने चाहिँ तपाईँ यसो विचार गर्नु कि महाप्रभुले आफ्नो विरह भनिराख्नु भएको छ कि भगवान् र म कति टाढा छु होइन। त्यो हिसाबले हामीहरूले कति सोच्नुपर्छ कि होइन। अब तपाईँहरूले प्रार्थना कसैलाई लघु भन्नु त्योभन्दा नि कम कुनै समय र धेरै राख्नु, किनभने विरह छ भने त भन्नु पऱ्यो नि त नि भगवान्लाई, विरह छैन भने किन भन्नु। त्यही कारणले हामीले प्रार्थना गर्छ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम होइन। त्यो तपाईँले वैष्णव बुकमा त्यो तात्पर्य पढ्नुभयो भने हरे कृष्ण महामन्त्र कि भगवान्को सेवा गर्न पाइरहेको छैन मैले होइन, यो चाहिँ एकदम ठुलो रियलाइजेसन छ कि त्यो हरे कृष्ण महामन्त्रमा पनि होइन। किनभने मैले पनि यसो सोचेको थिएँ, अब हुन त पञ्चाङ्ग भक्तिमा चाहिँ सबै कुरा छ होइन। अब पञ्चाङ्ग भक्तिमा सबै कुरा राखिदिनु भएको छ कि जस्तै नाम जप, श्रीमद् भागवतमको पठन पाठन, श्रवण कीर्तन, वैष्णवसँग सङ्ग गर्नु, उहाँको सेवा गर्नु, भगवान् श्री विष्णुको अर्च सेवा गर्नु वृन्दावन धाम होइन। तर चाहिँ मैले यसो सोचिरहेको थिएँ कि अब हुन त यो भगवान्सँग, भगवान् र उहाँ चाहिँ अभिन्न छ होइन, तर एउटा दुःखको कुरा चाहिँ यो सबै चिज गर्दा गर्दा पनि एउटा दुःखको चिज के पत्ता लाग्यो भने हामीले चाहिँ यो शरीरमा चाहिँ भगवान्लाई चाहिँ डाइरेक्टली सेवा गर्नु पाउँदैन कि। जस्तै अहिले हामी सँगै बसिरहेको छ नि होइन, मैले जहिले पनि यो सम्बन्धको जब कुरा आउँछ नि मैले उसलाई सोध्छु कि अलिकति या हामी भगवान्सँग किन यसरी होइन, जस्तै क्लासमा बस्ने होइन, सँगै बस्ने, सँगै खेल्ने होइन, यस्तो चाहिँ पोसिबलै छैन कि। यो चाहिँ यो हामीहरूको सबलाई अब के भन्ने श्राप भनौँ कि दुर्भाग्यको कुरा हो। त्यही कारणले चाहिँ यो हरे कृष्ण महामन्त्रमा चाहिँ अकिञ्चन गोचर भने चाहिँ त्यसरी प्रार्थना चाहिँ गर्नुपर्छ होइन। किनभने हामीहरूलाई त सबैले न त हामीसँग यो पुरै सुदामा जस्तै पनि हुन सकेको छैन, न त हामी इन्द्रको अवस्था छ, न त अम्बरीश महाराजको अवस्था छैन, न त कहीँ पनि छैन कि हामी। त्यही कारणले यो बिचमा ब्यालेन्स गरेर चाहिँ हामीले चाहिँ लिएर जानुपर्छ होइन। त्यही कारणले चाहिँ हामीले चाहिँ यहाँ अब देखिन्छ शनिबारको दिन होइन, नयाँ नयाँ तपाईँको के इच्छा छ भने मलाई यस्तो छ उस्तो छ यो त्यो सुनिन्छ होइन। तर चाहिँ हामीले चाहिँ भगवान्सँग चाहिँ माग्ने होइन, भगवान्ले हामीले सेवा गर्नु पाऊँ होइन। हरे कृष्ण महामन्त्रलाई चाहिँ हामीले चाहिँ सेवा गर्नुपर्छ भनेर हामीले चाहिँ अब सधैँ प्रभुजीले क्लासमा भनिराख्नु भएको छ होइन। त्यसलाई कसरी राम्रो श्रवण गर्नुपर्छ भन्ने कुरा यति भन्दै मबाट केही गल्ती भएको छ भने क्षमा गरिदिनु होला होइन। अब सबै तपाईँहरूको आशीर्वाद कृपा नै हो होइन। अब सानो मान्छे ठुलो बुझ्छ नि, हजुरहरूले आशीर्वाद दियो भने यसो नाम जपमा रुचि आउँछ भन्ने आश छ मलाई होइन। र प्रभुजीले एउटा भन्नुहुन्थ्यो नि होइन, यो कहिलेकाहीँ हामीले वैष्णवसँग क्षमा माग्यो होइन, अनि वैष्णवले क्षमा दिएन भने के हुन्छ भन्दाखेरि प्रभुजीले कस्तो राम्रो एन्सर दिनुभएको थियो कि त्यसपछि उसले भगवान्सँग डिल गर्नुपर्छ अरे कि अब होइन। त्यसैले हाम्रो सिनियर भक्तले भन्नुभएको छ फरगिभ एन्ड फर्गेट भन्छ नि होइन। क्षमा चाहिँ दिनुपर्छ र बिर्सिनु पनि पर्छ कि कसैले गल्ती गर्यो भने। त्यसैले चाहिँ मैले पनि क्षमा मागिरहेको छु। अब सबैले हिजो अस्ति हाम्रो प्रेमनाम प्रभुले भन्नुभएको थियो नि, कृष्णले दुईवटा दाँत देखाए जस्तै यी गरे जस्तै होइन, सबैले दाँत देखाइदिएर जसले दाँत देखाउनुहुन्न भगवान्सँग डिल गर्नुहोस्। मैले चाहिँ क्षमा माग्ने काम मैले गरिसकेँ। श्रील प्रभुपाद कि
हजुरलाई गौराङ्ग दर्शन प्रभुजीले चाहिँ शास्त्र पढ्ने चाहिँ दुईवटा तरिका भन्नु, एउटा मात्र भन्नुभयो जस्तो लाग्यो, मैले मिस गरेँ।
दुईवटा छ कि, एउटा सिंहले जस्तै हेर्छ, सिंहले चाहिँ एउटा एउटा आफ्नो जङ्गलमा हुँदाखेरि एउटा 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 रुख कहाँ छ, कमिला कहाँ छ भनेर हेर्छ नि।
एउटा सिंह
र त्यसपछि एउटा चराहरूले जस्तै हेर्छ कि, जस्तै तपाईँ प्याराग्लाइडिङ गर्नुभएको छ वा सारङकोट पुम्दीकोट जानु सबै चिज सानो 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 देख्छ नि। अनि यो मान्छेहरू म्याक्सिमम् यहाँ लेक साइडमा भन्दा सारङकोट पुम्दीकोट किन जाँदो रहेछन्, त्यहाँबाट गएपछि तपाईँले हिमाल देख्नुहुन्छ अनि सबै चिज सानो देख्नुहुन्छ क्या। त्यो सानो देखेपछि चाहिँ ए यो जीवनमा जे पनि चिज सानो रहेछ नि, यो अस्थायी छ नि ए भन्ने उनीहरू त्यो हेर्न आएर रहेछ नि क्या। किनभने कृष्णले भन्नुभएको छ गीतामा कि हिमालहरूमा म नै हो होइन, यो सबै भन्नुभएको छ। भन्नुको मतलब यो सृष्टिमा सबै चिज चेन्ज हुन्छ कि हामी हुन्छ, हाम्रो मन्दिर हुन्छ हुँदैन होइन, तर त्यो हिमाल जस्ताको जस्तै हो त्यो अनुभव। तर उनीहरूले बुद्धि नै छैन, ए माउन्टेन हेरेर फोटो खिचेर सकियो। त्यसैले चाहिँ कहिलेकाहीँ भन्छ नि भक्तहरूले चाहिँ प्रभुजी मैले बुक पढ्न सकिरहेको छैन भन्छ नि। त्यसैले चाहिँ एकचोटि सर एकचोटि चाहिँ त्यो च्याप्टर चाहिँ सबै सघाउनुपर्छ कि, भले तपाईँले तात्पर्य नपढे भने एकचोटि सर्ट रिडिङ भन्छ अरे कि, इन्जिनियरिङ स्टुडेन्टहरूले सिकाएको कि। यस प्रभुजी
Thank you. तपाईँले अहिले के भन्नुहुन्छ, हामीले हरे कृष्ण महामन्त्रको प्रार्थना सेवा दिनु भनेर तपाईँले के अहिले म तपाईँ सेवा गरिरहेको छु, तर खासमा त सेवा यो शरीरले गर्न सक्दैन। अनि विग्रह, भगवान्को विग्रह र भगवान्मा कुनै फरक छैन, फरक पनि छैन। सेवा मागिरहेको पनि छौँ, सेवा गरिरहेको पनि छौँ। अनि त्यो अहिले गरिरहेको त्यो सेवा र मागिरहेको सेवा के फरक छ?
फरक त छैन, तर मैले भने नि म मेरोमा प्रब्लम छ कि त्यो वैष्णवहरू जाति बुद्धि भन्छ नि, त्यो तपाईँकोमा प्रब्लम छैन कि प्रभुजी होइन। तपाईँहरू सबै राम्रो हुन्छ, मेरोमा भगवान् आएपछि कहाँ सानो ढुङ्गा मूर्ति त हो नि यो, तपाईँकोमा केही प्रब्लम छैन, मेरोमा छ कि। किनभने चाहिँ अब भगवान् र भगवान्को अर्थ विग्रहमा फरक छैन, तर पनि त्यो एउटा लालसा चाहिँ हुनुपर्छ कि यही सेवा चाहिँ यो पृथ्वीमा गर्ने होइन कि त्यो गोलकमा गएर गर्ने हो कि। त्यसैले त प्रभुपादले भन्नुभएको छ नि back to Godhead, back to Godhead है। तपाईँले लाइक ल म तपाईँलाई आशीर्वादै दिउँ होइन, 1 अर्ब वर्षसम्म भगवान्को विष्णुको होइन भगवान् कृष्णको मूर्ति सेवा यहीँ बसेर गर्नु मन छ? छैन नि त नि, होला थाहा भयो भनेपछि त्यहीँ गएर गर्नुपर्छ कि, त्यहाँ पनि पाइन्छ कि मजाले डिटीहरू गोलकमा। बुझ्नुभयो नि? हामीले भले हामी च्यान्टिङ गरौँ, भले हामी श्रीमद् भागवतम पढौँ, भले हामी वृन्दावन धाम जाउँ, तर गोलोक त जानु पऱ्यो नि त नि, जिन्दगीभर बस्ने होइन नि। हो, तर त्यो गोलोकमा पुग्न अगाडि नै यही नै माइन्ड फिट भइसक्नुपर्छ कि मलाई यो धेरै बस्नु छैन नि, किनभने मलाई थाहा छ मैले कति कति अपराध गरेको छैन, अब त गएँ गएँ यमराजमा दुई चारजनालाई नै सँगै। त्यसैले चाहिँ तपाईँ गर्नुहोस् मजाले भगवान्को भक्ति सेवा होइन, तर चाहिँ यो ठाउँ चाहिँ राम्रो होइन भन्ने कुरा चाहिँ एभ्रिडे चाहिँ माइन्ड फिट गर्नुहोस्। त्यसैले त हाम्रो दुईवटा प्रार्थना छ, चेतो दर्पण महाजन भव दावाग्नि निरावली, आगै आगो जस्तै ठाउँ छ। अनि जहिले पनि हाम्रो 4:30-5 चाहिँ के हुन्छ, संसार दावा नललित लोक, त्यहाँ त केही भनेको छैन नि, म भगवान्को सेवा गर्छु, एकैचोटि वन्दे श्री गुरु श्री चरणारविन्दम छैन कि त्यहाँ, संसार दावा नलली उठ्ने बित्तिकै आगो के घर बुझ्नुभयो नि त। त्यसैले चाहिँ सधैँ बुझ्नुपर्छ यो this place is not for gentleman होइन, प्रभुपादले भनिरहेको यो चाहिँ माइन्ड फिक्समा गर्नुपर्छ होइन। अब श्रील प्रभुपाद कि